हेलो साथीहरू, नमस्कार। नवीन नेहा भ्लग च्यानलमा हजुरहरूलाई स्वागत छ भन्दै आज पनि म नयाँ भ्लग लिएर आइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। धेरै पछि भ्लग बनाउँदैछु। सो आज चाहिँ म ससेजको सब्जी बनाउँदैछु। अनि यहाँ चाहिँ टमाटर, प्याज अनि लसुन छ, अनि आलु पनि रेडी गरिसकेको छ। अनि म यसो फर्स्टमा ससेजलाई चाहिँ फ्राई गर्दैछु। यहाँ फ्राई गर्छु, फ्राई गर्दैछु। अनि यो फ्राई गरेर निकाल्छु। अनि त्यसपछि आलु फ्राई गर्छु। अनि यो एकछिन यो गरेर एकछिन यो प्याज, लसुन अनि टमाटर पकाएर मिक्सरमा पिस्छु। अनि सो हजुरहरू सन्चै हुनुहुन्छ होला। कति धेरै दिन भइसक्यो भ्लग नबनाएको पनि, महिनै भइसक्यो होला। कता हराएँ भन्नुहुँदैछ होला सायद मलाई मन पराउनेहरूले चाहिँ, मेरो भिडियो हेर्नेहरूले चाहिँ, तर अरूलाई चाहिँ खै थाहा भएन। अनि सो अब चाहिँ आज मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैजनाले धेरै धेरै माया गर्नुहोला। हजुरहरू चाहिँ ससेज कसरी पकाउनुहुन्छ मलाई सेयर गर्नुहोला। म चाहिँ यसरी नै पकाउँछु। मैले चाहिँ खाना चाहिँ खाएको छु, तर आफैले चाहिँ पकाएको थिइनँ। आज चाहिँ आफैले पकाएको फर्स्टचोटि। हेरौँ कस्तो हुँदो रहेछ। अब रातो बनाएपछि मात्र निकाल्ने हो कि, रातो भएको छैन नि त। अनि रातो भएपछि चाहिँ निकाल्ने हो। रातो हुन हुन लागे जस्तो, हल्का चेन्ज हुन हुन लागे जस्तो हुँदैछ। यो चाहिँ यस्तै छ। अनि आजको मौसम चाहिँ पानी परेको परे, परेको परे, परेको परे, कत्रो ठुलो पानी परिरहेको छ। अनि सो स्याड, आज म धेरै स्याड छु किनकि नर्वे मेरो फ्यान थियो क्या, हालेन्ड पनि हार्यो। एकछिन रोएँ, कोही पनि मन पर्दैन थियो। फर्स्ट टाइम मलाई मन परेको भनेको चाहिँ नर्वे थियो, नर्वे। सो हार्यो, म धेरै स्याड छु। अनि हजुरहरूको फ्यान चाहिँ को को हो कमेन्ट गरिदिनु होला। अब अहिले अर्जेन्टिना र खै कुनको, अर्जेन्टिना र न्युजिल्यान्डको हुँदैछ। अर्जेन्टिनाले 2 गोल हानिसक्यो। सो ठिकै छ होइन। अनि सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेर्नु न, बिहान बिहान यति धेरै पसिना, my God, यति धेरै पसिना छ बिहान बिहानै। खलखली भइसकेको छु अहिले नै। सो हेर्दै जानु होला कस्तो बनाउँछु म। यो ससेज चाहिँ यतिको भइसकेको छ है, लगभग भइसक्यो। अब यसलाई म निकालिदिन्छु। आज चाहिँ म ग्रेभी बनाउने हो कि, हुन त ससेजको अचार पनि हुन्छ। अनि यत्तिकै ससेजलाई साँधेर के फ्राई गरेर हालेर खान पनि मिल्छ, तर आज चाहिँ सब्जी नै बनाउने हो यसलाई। यत्तिको बनाएर चाहिँ मैले यसलाई निकालिदिएँ। अनि म चाहिँ यहाँ प्याजहरू फ्राई गर्दैछु, प्याज फ्राई गर्दैछु है। टमाटर पनि हालिदिन्छु। टमाटर पनि फ्राई गर्ने मैले मजाले पाकेपछि आलु पनि पकाउँदैछु। आजको मेरो रेसिपी चाहिँ यही हुनेछ। सो म चाहिँ यसलाई ग्यास लगाएको थिएँ। के भयो फेरि प्रिन्सालाई? ल बाबासँग नबोल्नु ल, त्यत्रो नाना कुट्नु भयो नि। सो आलुलाई चाहिँ मैले फ्राई गर्दैछु। अनि यो आलु पाकिसकेपछि चाहिँ अनि मात्र त्यो ससेज हालिदिने हो। यसलाई चाहिँ ढक्कन लगाएर छोडिदिन्छु है म चाहिँ।
कति ड्याङ ट्याङ ट्याङ बनाएको भन्नुहुन्छ होला। बाटै यस्तै छ क्या, भाँडाकुँडा बजाएको बजाइ बजाएको बजाइ। मलाई चाहिँ my God कति साह्रो गर्मी लाग्ने। पानी पर्दा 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 यतिको भयो। कुखुरा छ, यो भाले चाहिँ बाँच्न थालिसकेको छ। एउटा गाई बसिरहेछ, अर्को गाई यता छ, अर्को सानो बाछी त्यहाँ छ, अर्को एउटा गाई पर बसिरहेछ। कति धेरै। आजको मौसम चाहिँ यस्तो छ, माथि माथि पनि धानहरू रोपाइहरू छ। हाम्रो गाउँको भ्यू यस्तो छ साथीहरू। भित्र गएँ फेरि। हजुरहरूको पनि यति धेरै पसिना आउँछ बिहान बिहानै? मेरो चाहिँ यहाँ आउँछ धेरै, यहाँ आउँछ, यस्तोमा आउँछ, निधारमा पनि धेरै नै पसिना आइरहेछ है। Oh my God, सब्जी पाक्न लागिसकेको छ। पछि एकछिन बस अचार के को बनाऊँ भनेर सोचिरहेको छु। काँक्रा छन त छ, काँक्राको अचार बनाउँछु, काँक्राको अचार बनाउँछु। मिठो छ काँक्रा चाहिँ, खाम जस्तो भइरहेको छ। अनि हजुरहरूले मेरो यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, अरूलाई जस्तै माया गरिदिनु होला मेरो भिडियोलाई पनि। धेरै समयपछि बनाएको हो आज भिडियो। अरू बेला मेरो हातमा मोबाइलै पर्दैन के, लिएर गइहाल्नुहुन्छ, अनि म चाहिँ बनाउनै पाउँदिनँ। अनि अहिले चाहिँ बिहान भएर चाहिँ अनि मैले बनाएको, नभएदेखि म बनाउन पाउँदिनँ थिएँ। चिउरा खुवाउँदैछु, हिजो ल्याएको थियो। सो चिउरा चाहिँ खाजा हुन्छ क्या साथीहरू, त्यही अब सानो नानीको लागि मिठो पनि बनाउनु पर्ने, सँगै यस्तै यहाँ भेट्नु पर्ने ल्याएको छ। सो यसमा चाहिँ दाल खनाउँछु। अब सबै थोक सकिएको थियो क्या, अनि ल्याएको यहाँनिर चाहिँ दाल खनाउँछु म चाहिँ। मलाई यही दाल मनपर्छ कि, मजाले पनि पाक्छ, लपक्क भएर पनि, अनि खान पनि मिठो लाग्छ। सानैदेखि यही मुसुरीको दाल खाएर होला, अनि यही दाल मनपर्छ मलाई चाहिँ। दाल भयो, दाल भयो। मुग दाल पनि ल्याउनु है भनेको थिएँ, के के ल्याउनु भयो, के ल्याएको चाहिँ रहेछ यहाँ। के रहेछ छोरीको लागि मुग दाल पनि यसो ल्याउनु भएको रहेछ। कति बेला मिक्स गरेर खान चाहिन्छ कि। सो बल्ल बल्ल आलु पाकिसक्यो। अनि त्यसमा चाहिँ तेजपत्ता यतिको मैले ग्यास यता सानो बल्यो भनेर यता ठुलो ग्यासमा बल्ल बल्ल पकाएँ। आलु चाहिँ बल्ल यतिको भयो। एउटा हातले मात्र अप्ठ्यारो भयो हाल्नुले।
के हाल्ने?
यो तेजपत्ता अहिले नै हाल्नु, यतिको भयो, आलु पाकिसक्यो। अब माथिबाट त्यो ससेस हालिदिन्छु। यति भयो पाक्यो आलु चाहिँ। ससेस हालिदिन्छु म चाहिँ। अब चाहिँ म सबै मसलाहरू चाहिँ आलुमै हालिसकेँ। अब यसलाई हालेर मिक्स गर्ने हल्का। अब रस हालिदिन्छु थोरै। नानीहरू हालेर खाने ठिक्क अब ग्रेभीवाला भनेर। यसो दाल पनि नपकाएको त। पछि यसको परेछ फेरि। यतिको भइसकेको छ। म चाहिँ मस हालिदिन्छु। कस्तो पसिना गर्मी भयो। बाई बाई साथीहरू, अनि हामीहरूको चाहिँ सब्जी पाकिसकेको छ। म चाहिँ एकछिनमा खाना खान्छु। म चाहिँ पसिनाले पुरै डुबिसकेँ यति पकाउँदा। आज भिडियो अलि लामो भएको छ, सो हेरिदिनु होला अन्तिमसम्म। मेरो भिडियोलाई माया गरिदिनु होला, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु होला। बाई बाई साथीहरू सबैजनालाई। आज नानीको चाहिँ बोर्डिङ लाग्दैन नि, हो लाग्दैन। बाई।